आकाश दाई,
आकाश भाइ रे भाइ।
आकाशजी भाइ, ल ल साथी आकाश, तिमी कस्तो स्वार्थको सम्बन्ध राख्दो रहेछौ आकाश।
सबैभन्दा राम्रो कपाल आकाशको छ है। आकाश यस्तो राम्रो कपाल छ, त्यही भएर मैले उसलाई हिरो लिएको।
यो फिल्म नगर, यो फिल्मको मान्छेहरूसँग भेट्न नजाऊ, यो राम्रो हुँदैन होइन।
त्यस्तो पनि भन्नुभयो।
त्यो चाहिँ म भन्दिनँ लास्टमा। आफ्नो के छ?
ए न्युज पनि आइसक्यो।
हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया। स्वागत छ तपाईँलाई हाम्रो एकमात्र रमाइलो कार्यक्रम रमाइलो छमा। आज तपाईँहरूसँग छु म आँचल शर्मा र हामीसँग हुनुहुन्छ सम्पूर्ण ब्ल्याक टिमका डिरेक्टर, प्रड्युसर, हिरो र हिरोइन। स्वागत गरौँ उहाँलाई। नमस्कार प्रदीप सर।
नमस्कार।
नमस्कार आसमाजी।
नमस्कार।
नमस्कार आकाश दाई।
आकाश भाइ रे भाइ।
आकाशजी भाइ, ल ल साथी आकाश, यो म इन्टरभ्यू हुने बित्तिकै यो सिटमा बसेर यो बुम समात्ने बित्तिकै मलाई कस्तो तपाईँ दाइ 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 जस्तो लाग्यो। सरी आकाशजी, स्वागत छ।
मेरो सट्टा आउने हिरो भएको उहाँलाई दाइ भन्नु।
अँ भन्दिनँ थियो, कसैलाई पनि भनेको थिएँ आकाशजी, तिमीलाई पनि भन्दिनँ।
हजुर, धन्यवाद छ।
अनि हामीसँग हुनुहुन्छ अब एकदमै फोकटमा बसी बसी खाने होइन, हाम्रो इन्टरभ्यू जसले चाहिँ मलाई प्रोग्राम चला चला भन्नुहुन्छ र आफू त्यहाँ साइडमा रमाइलो गरिरहनुहुन्छ। सो उहाँलाई रमाइलो छको के अरे रमाइलो छको प्रस्तुतकर्तालाई रमाइलो छमा स्वागत गरौँ रमाइलोसँग।
धन्यवाद आँचलजी। अनि म कसरी ब्ल्याक टिमको भएँ? म यहाँ व्हाइट टी सर्ट लगाएर बसिरहेको छु।
होइन, खासमा आसमाजी के हो,
आसमाजी के हो तपाईँ एउटा टी सर्ट प्रोभाइड गर्न सक्नुहुन्न?
हजुरले चाहिँ एउटा टी सर्ट पनि अब उत्सव दाईलाई दिनु भएन, किन होला यस्तो चाहिँ?
प्लिज दाइ नभन्नुहोस् आँचलजी।
त्यसको लागि I'm very sorry होइन। समय अपुगको कारणले गर्दाखेरि हामीले त्यो होइन टी सर्ट त बनाएको छौँ, यहाँ चाहिँ लिएर आउन पाएनौँ होइन।
कस्तो एउटा टी सर्ट बनाउनु पाउनु भएन तपाईँले?
त्यसको लागि हामीले हजुरको लागि राखिदिएको छौँ।
होइन, मलाई तपाईँको टी सर्ट निकालिदिनुहोस्।
त्यो त अलिकति मिल्दैन होला।
होइन ठिकै छ, नहेरौँ बढी होइन।
उहाँले एकदम सुनौलो अवसर खोजिरहनु भएको थियो आफ्नो बडी देखाउनलाई, तर सरी हामीलाई चाहिँदैन त्यो टी सर्ट होइन।
ओके, चाहिँदैन होला खासै बढी पनि अहिले।
ऊ अलिक समय उसले गर्दाखेरि आकाशले टी सर्ट फुकाल्न पाएन, उत्सवजीले मान्नु भएन। त्यसको लागि आकाशको बडी हामीले सिक्स प्याक हेर्नै पाएनौँ।
म हेर्न सक्दिनँ यहाँ कसैको बढी।
तर अब हामी रमाइलो गर्दा गर्दै रमाइलो छमा के पनि जानकारी हामी लियौँ भने ब्ल्याकमा चाहिँ कस्तो खालको मुभी हो यो सबैलाई थाहा नहुन सक्छ, ट्रेलर त आइसक्यो तर पनि हाम्रो डिरेक्टर सर यहीँ हुनुहुन्छ, सो यो अवसर किन गुमाउने। सो ब्ल्याकमा चाहिँ कस्तो कस्तो खालको कुरा भयो र कस्तो कस्तो छ यो फिल्मले चाहिँ के इन्डिकेट गरेको त्यो चाहिँ हामीले सोध्न चाहन्छौँ। र प्रदीप सर भनिदिनुहोस्।
सबभन्दा पहिला अब म सरको चाहिँ मैले भने ब्ल्याक टी सर्ट नभए पनि ब्ल्याक नै छ र व्हाइट हाम्रो अर्थ चाहिँ के भन्दाखेरि कलर संयोजनको र जुन आरजिबी वाइएमसी जुन कलरको कुरा छ त्यो दुइटै कलर चाहिँ टी सर्टमा देखिएको छ।
भनेपछि रङहरूको फिल्म बनाउनु भएको क्या हो?
रङ छ, लाइफ रङसँग रिलेटेड छ ब्ल्याक। यो लाइफ अफ कलर भन्छौँ। विभिन्न रमाइलो पनि रातो कलर भएपछि रमाइलो हुन्छ, प्रेमको प्रतीकात्मक रूपमा चाहिँ भनिन्छ भनेको जस्तै हरेक कलरको एउटा आफ्नो किसिमको रङ हुन्छ, त्यो लाइफसँग ज्यादा रिलेटेड छ र ब्ल्याकमा त्यही नै कुरालाई हामीले संयोजन गर्ने प्रयास गरेका छौँ। ब्ल्याक यस्तो चिज हो जहाँ चाहिँ त्यो ब्ल्याक र व्हाइट नै जीवनको अन्तिम स्टेजमा आएर र अन्तिम जीवनको जुन परिचालन गर्ने बेला, जीवन हिँड्ने बेलामा र साथ चल्ने बेलामा जहिले पनि सँगसँगै रूपमा प्यारल रूपमा गइरहेको हुन्छ, सामाजिक रूपमा, आर्थिक रूपमा, पारिवारिक रूपमा गइरहेको हुन्छ। यो कुरालाई चाहिँ हामीले चाहिँ चलचित्र ब्ल्याकमा एउटा लभ स्टोरी बेस लाइनमा राखेर चाहिँ हामी बनाउने प्रयास गरेका छौँ।
उहाँलाई भोक लागेर नङ खाँदै हुनुहुन्छ, उहाँ अलिकति हङ्ग्री।
टोक्दै हुनुहुन्छ। त्यही पनि दाहिने हातको रहेछ, हेर्नुहोस् त।
हजुर,
ए देब्रे हातको रहेछ।
त्यहाँ अलिकति डटी डटी चिजहरू मिक्स भएपछि अलिकति मिठो हुन्छ कि, त्यही भएर उहाँ देब्रे हातको चाहिँ नेल खाइरहनु भएको छ।
हेर्नुहोस् न,
आकाशजी
सो आकाशजी तपाईँलाई यो बारे के भन्नु छ, तपाईँ चाहिँ किन नङ खानुहुन्छ? लाइक त्यसले आफ्नो शरीरमा हुने हुन्छ नि नेगेटिभिटीलाई निकाल्ने हो कि पोजिटिभिटीलाई निकाल्ने हो कि तपाईँलाई एन्सर गर्न चाहिँ यसले मद्दत गर्छ, किन चाहिँ तपाईँ नङ टोक्नुहुन्छ? हाम्रो दर्शकबिन एकदमै जान्न चाहनुहुन्छ, सो किन टोक्नुहुन्छ?
किन टोक्नुहुन्छ भन्नुहोस् त, होइन टोक्नुहुन्छ, म अलिक स्ट्रेस दिनु, टोक्नुहुन्छ किन?
होइन, किन नङ टोक्नुहुन्छ तपाईँ भनिदिनुहोस्।
यस्तो हुन्छ कि अब कति कुराहरू चाहिँ अब खाइरहेको बानी होइन, खाइरहेको जति पनि खान मन लागिरहेको छ, मुखमा के हाल्यो जस्तो लाग्छ, तर अहिले चाहिँ खानालाई के पनि छ त्यो नङलाई चाहिँ खाइराखौँ जस्तो लाग्छ कि मलाई चाहिँ त्यसले गर्दा।
अनि जे पनि खाइदिने, इफ अब तपाईँले घडी मात्र देख्नुभयो अगाडि घडीलाई पनि चपाइदिनु।
त्यो धेरै ठुलो कुरा हो मेरो लागि, नङ चाहिँ जानु पाइँदैछ होइन। अनि आज चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ अब यो ब्ल्याक टिममा चाहिँ काम गर्नुभएको छ होइन, अब कस्तो फिल भइरहेछ, कतिको एक्साइटेड हुनुहुन्छ कतिको नर्भस लागि?
म त एकदमै धेरै एक्साइटेड छु, प्लस मलाई यति राम्रो सपोर्टिभ हुन्छ नि टिम पाएको छु, एकदमै फ्रेन्डली वेमा काम गराइदिनु भयो सबैले नै। सो त्यसको लागि त I'm very excited plus nervous too, किनभने योपालि चाहिँ एकदम फरक क्यारेक्टरमा आएको छु म। ट्रेलरमा नि हेर्न सक्नुहुन्छ, एकदमै बोल्ड, एकदमै स्ट्रङ। सो त्यसले गर्दा चाहिँ अलिकति डर पनि छ, दर्शकले मन पराउने हो कि होइन, किनकि सधैँ इनोसेन्ट देखिरहेको, अनि त्यही भएर चाहिँ डर plus excited plus nervous plus सबै।
ओके, के छ प्रश्न गर्नु छ तपाईँको? कडा कडा प्रश्न।
मलाई धेरै धेरै प्रश्न गर्नु छ, जस्तो होइन हामी अब म एकचोटि आकाशलाई नै प्रश्न गर्न चाहन्छु। आकाशलाई के भन्न चाहन्छु भने, जुन चाहिँ आकाश तिमी अब जस्तो एकदमै फ्रेन्डली इन्भाइरोमेन्टमा काम गऱ्यौ नि त जुन ब्ल्याक टिमसँग होइन, तर तिमीलाई अब आँचलजीसँग पर्सनली काम गर्दा चाहिँ कस्तो फिल भयो, कस्तो अनुभव भयो, दुई चार शब्द बयान गरेर बताइदिनु होला।
हजुरलाई आजकल चाहिँ कस्तो लाग्छ?
यो त मलाई प्रश्न गर्नु, मलाई एकदम बेस्ट कपाल लाग्छ।
त्यही त अब त्यो त अब व्यक्तिगत कुरा हो उहाँको होइन, आफ्नो होइन, अब फिल्मको कुरा गरौँ होइन। तपाईँलाई कस्तो लाग्छ यो ब्ल्याकमा चाहिँ हाम्रो जोडी कस्तो सुहाएको छ?
ब्ल्याक राम्रो सुहाएको छ, ब्ल्याक एन्ड व्हाइट
ब्ल्याक मुभीमा जुन चाहिँ हाम्रो केमिस्ट्री राम्रो लाग्छ लागेन हजुरलाई?
एकदमै राम्रो लाग्छ।
ए ठिक छ। यो चाहिँ हजुरको चाहिँ क्वेसन सोधेर राम्रो।
कस्तो डाहा गरेको उसले
हजुर तपाईँले हार खानुभयो, सोध्न सक्नु भएन प्रश्न।
के कुरा
होइन, उसले दिन चाहिँ सकेन मेरो प्रश्नको उत्तर।
दिन उहाँको प्रश्न के थियो आँचलजीको? केही प्रशंसासहित आँचलजीसँग काम गर्दाको अनुभव कस्तो रह्यो बताइदिनु।
कस्तो भयो प्रशंसा सहित?
मलाई ब्ल्याक भन्ने बित्तिकै मेन कुरा माइन्डमा के आउँछ भने आँचल आउँछ क्या।
आँचलको के माइन्डमा आउँछ?
कस्तो माइन्डमा आउँछ?
आँचलको जस्तो नाक, आँखा, ओठ, दाँत
उसको सबै कुरा राम्रो छ, सबै कुरा एकैचोटि झलकाउँछ।
सबै कुरा भनेको के के?
हजुर, सबै कुरा अब उहाँको अब बानी व्यवहार सबै राम्रो छ उहाँको, अब त्यस्तो के पनि छैन, अब सबै कुरा राम्रो छ, मिलेको छ। अब त्यही हो, अब
अनि तपाईँहरूको झगडै परेन सुटिङ सेटमा भन्ने पनि कुरा अघि नै आसमाजीले भनिरहनु भएको थियो।
झगडा हो, अब कति कुरामा चाहिँ अलिक म लोभी पनि छु होइन। उसले पिज्जा खुवाऊ पिज्जा खुवाऊ भन्दा मैले अझ पिज्जा खुवाएको छैन, त्यही भएर चाहिँ ऊ अलि रिसाउँछ त्यो कुरामा चाहिँ।
ए, उहाँले पिज्जा खुवाउनु भएन तपाईँलाई?
म भन्छु यो कुरा चाहिँ, खासमा यो कुरा चाहिँ हाम्रो दर्शकवृन्दलाई म क्लियर पार्न चाहन्छु। हाम्रो लास्ट डे थियो सुटिङको, अनि आकाशले आफै हुन्छ नि जोसमा आएर के भनेको थियो, आजकल लास्ट दिन चाहिँ हामी पिज्जा होइन, खासमा हामी पोखरामा थियौँ, अनि पोखरामा चाहिँ हामी हेर्दै गर्दा त्यो पिज्जा हट हो कि समथिङ के देख्यौँ हामीले, अनि रोड हाउस पिज्जा हो कि समथिङ के देख्यौँ, अनि मैले कस्तो पिज्जा खान मन छ भन्ने कुरामा चाहिँ उसले ठिक छ म सुटिङको लास्ट डे खुवाउँछु भनेर भनेको थियो होइन, अनि ठिकै छ भने होइन ब्ल्याकमै रिलेटेड हो नि त।
तिमी ब्ल्याकको प्रमोसन गर्न आयो कि पिज्जा हटको प्रमोसन गर्न आयो?
अनि ब्ल्याकको सुटिङको लास्ट डे चाहिँ मैले उसलाई अब आकाश तिमीले त मलाई पिज्जा खुवाउँछु भनेको थियो, अब तिमीले खुवाउनु पर्छ भन्दा त ठिकै छ आँचल, म फेरि फेरि भेटेर खुवाउँछु, आज म एकदम जल्दी हरीमा छु हुन्छ भनेको। बस त एक वर्ष भयो, आज चाहिँ एक वर्ष
ओके, यो क्वेसन चाहिँ आसमाजीलाई, एउटा यत्रो फिल्म बनाउनु भएको छ होइन, धनीमानी भन्नुभएको छ, एउटा पिज्जा खुवाउन नसक्ने तपाईँ एक्ट्रेसलाई?
2 महिना 3 महिना होइन, तर मलाई आकाशजीले खुवाउँछु भनेर प्रमिस गर्नुभएको थियो।
ए, आकाशजीको पिज्जा, तर प्रोडक्सनले त्यो किन प्रोभाइड गर्न सकेन आसमाजी?
हजुर
खासमा तर म यो कुरा हामीसँग आइपुगेकै छैन, अहिले मात्रै थाहा पाउँदैछु म होइन।
ओ my गड, कतिको सक लाग्यो तपाईँले यो कुरा सुन्दाखेरि?
पिज्जाको कुरा म दुखी भएँ, एकदमै एकदमै एकदम दुखी पनि भएँ होइन।
एकदमै सकमा
हाम्रो यस्तो हिरो आकाशले एउटा आँचललाई
हो।
पिज्जा खुवाउन सकेन।
पिज्जा खुवाउन सकेन भन्दाखेरि त एकदम दुःख लाग्यो। त्यो कुरा मलाई आएर भनेको थियो भने एकदम पोसिबल थियो है। अब भर्खरै थाहा पाउँदैछु, तर खाने हुँदाखेरि यहाँबाट निस्केर हामी खान सक्छौँ।
खान सक्छौँ। डिरेक्टर साहब, तपाईँको एक्टरहरूले पिज्जै खान नपाएर त्यो काममा त्यो आउटपुट त्यो नपाएको दुःख भयो कि भएन?
हजुरको आज यो टाइटल पनि पिज्जा खान नपाएर आएको हो।
जे पनि हुनसक्छ।
यस्तो
होइन, आकाशलाई आँचलको सबै मन लाग्छ होला त्यो चाहिँ।
अब यो चाहिँ नितान्त आकाश र आँचलको व्यक्तिगत कुरा हो पिज्जा खुवाउने कुरामा चाहिँ। तर चलचित्र ब्ल्याकमा निर्माता यहीँ हुनुहुन्छ र चलचित्र सुरुवातदेखि नै खुवाउने र खाने कुरामा त्यो कुरा चाहिँ कन्जुसाइ गरेको छ जस्तो मलाई लाग्दैन।
नो कम्प्रोमाइज।
हामी
तर खोइ तपाईँको त एक्टरहरू मोटाएको देखिनँ त मैले फेरि।
होइन, उहाँ त्यो डाइटिङ बढी गरेको जस खानेकुरामा हामी खुला नै छौँ। हामी मुस्ताङदेखि लिएर काठमाडौँसम्मको छायाङ्कनमा लगभग हामी 70 दिन सुटिङ गऱ्यौँ चलचित्र ब्ल्याक।
ओके,
यो 70 दिनमा हामीले खानाको अपुग जस्तो लाग्दैन। तर व्यक्तिगत रूपमा अब आकाशले खुवाउँछु भने उसले कसले खुवाउँछु भनेको त्यो कुरा चाहिँ थाहा भएन।
आकाशले मलाई खुवाउँछु भनेको सुटिङको लास्ट डे, तर आज एक वर्ष 3-4 महिना भयो, तर आकाशले अहिलेसम्म मलाई
एक वर्षसम्म आँचललाई आकाशले खुवाएन, के हो त डिरेक्टरको?
यहाँबाट निस्केर पनि खुवाउनु सक्छ आकाशले, होइन त?
खै अब
पर्ने कुराहरू चाहिँ अब मैले के पाउँछु त्यो खुवाएर?
सोच्नुपर्ने कुराहरू छ होइन?
तिमी कस्तो स्वार्थको सम्बन्ध राख्दो रहेछौ आकाश।
के भन्नु?
त्यही त, एउटा पिज्जा खुवाउन नसक्ने आकाश।
हेर्न आशा दिदीले के भने के पाउँछु खुवाएर रे।
पाउनु होइन त पेट अघाउनु खाने हो।
ए तिमी गुमाउनु नि त केही गुमाउँदैनौ नि, गुमाउँछौ।
गुमाउनु त उसले पैसा गुमाउँछ, तर पैसाभन्दा ठुलो हङ्ग्री मतलब भोक हो होइन, माया हो होइन।
माया पनि हो नि त एउटा को एक्टरलाई होइन।
एउटा किनभने त्यसमा म सपोर्ट गर्छु नि त आकाश।
आखिर तिमीलाई प्रमोसनमा साथ दिने मै नै हो नि त अन्तिमसम्म।
हो हो हो
यो फिल्म नरिलिज हुनुन्जेलसम्म तिमी र म त हिँड्नुपर्छ नि त सँगै।
हो,
त्यति बेला
पिज्जा एउटा खुवाउँदा त खासै फरक पर्दैन,
फरक
त्यही त।
पर्नुहुन्छ।
पर्दैन।
आज अति भयो, अब एक वर्षपछिको यो पिज्जा म तिमीलाई अब सधैँभर तिमीलाई पुग्नलाई खुवाउँछु।
ठिक छ, अब फेरि रमाइलो छमा आइ नै हालिन्छौँ होइन, त्यति बेला भनौँला दर्शकवृन्दहरूलाई पिज्जा सहित।
अर्कोचोटि चाहिँ पिज्जा सहित आउनु पऱ्यो यहाँनिर होइन? पिज्जा सहित, आकाशजीले ल्याएको पिज्जा सहित आउनु पऱ्यो।
यही अवसरमा उत्सव दाइले पनि खान पाउनुहुन्छ भनेर।
पिज्जा फेरि जहाँ पाइदिएको होइन, पिज्जा हटकै हो।
मलाई पनि भोक लागिरहेको छ खासमा। पिज्जा हटकै हुनुपर्छ। अर्को कुरा मलाई डिरेक्टर साहबको जुन कपाल देखेपछि चाहिँ एउटा कुरा सोध्न मन लाग्यो, कति कति धेरै कपालै छैन के फिल्म यत्रो कपालै झर्ने गरी कस्तो फिल्म बनाउनु भएको होला कि?
कपाल देखेपछि
I'm so excited होइन?
होइन यस्तो भयो, पहिला त थियो होइन, जस्तो हामीले साइन गर्दा होइन, एकछिन पहिला म भन्छु, हामीले साइन गरुन्जेलसम्म तर आकाशले अति नै दुःख दिएको कारणले बिस्तारै अब उहाँले आफै भन्नुहुन्छ।
होइन, उहाँ यो उहाँलाई नै भन्नुभयो त। भन्नुहोस्, यो कपाल नहुनुको राज के हो?
अब कपाल नहुनु त अब हेरिडिटी चाहिँ होइन फेरि मेरो होइन, किनभने बुवाको, मेरो हजुरबुवाको कपाल एकदम राम्रो, अहिले पनि राम्रै छ, भाइको पनि राम्रो छ। अब मेरै मात्र कपाल छैन, सायद अब क्रिएटिभ वर्कमा कपाल झर्छ भन्छन् होइन, सायद त्यो कारणले पनि हुनसक्ला।
भनेपछि हाम्रो केही क्रिएटिभिटी नै छैन।
क्रिएटिभ झर्ने समय छ नि त, एजले पनि झर्छ नि, एजले पनि हुन्छ।
एजले
त्यसको मतलब हजुर धेरै बुढो हुनुभएको हो।
बुढो त धेरै भएको छ, ठिकै छु।
होइन, एजको कुरा आएपछि
यसको कुरा आउँदाखेरि भने हजुर धेरै बुढो हुनुभयो।
एजको कुरा होइन, म अब 46 हो, धेरै बुढो त भएन, 46।
कति भन्नुभयो? ए 26 सुनेको मैले। ओके, तपाईँ बिहान बिहान नुहाउँदाखेरि चाहिँ यो नुहाउनुहुन्छ कि पुरै नुहाउनु, मुख धुनुहुन्छ?
अनि यो नुहाउनुसँग म नुहाउँदा फेरि सबै धुन्छ।
उता उता मुख धुँदाखेरि नर्मली हामी बिहान मुख धुँदाखेरि
नर्मली के भन्दाखेरि अब कपाल दारी छ नि त, त्यसले गर्दा फेरि साबुन चाहिँ सबैतिर लगाउँछु म नुहाउँदाखेरि।
ए ओके, स्याम्पू त युज हुँदैन।
स्याम्पू हुन्छ, दारीको लागि त स्याम्पू युज गर्नै पऱ्यो।
ए ए भनेपछि स्याम्पूले मुख धुनुहुन्छ?
स्याम्पूले मुख धुन्छ।
एकदमै नौलो कुरा हामीले थाहा पायौँ।
मुख धुने भने मतलब अब नुहाउँदाखेरि नर्मली चाहिँ दारीको लागि चाहिँ स्याम्पू चलाउनु पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अब कपाल त छँदै छैन, कपाल नभएको पनि होइन, यो नर्मली साइड साइडको बिचको मात्रै कपाल
हुनुपर्ने ठाउँमा छ होला है।
जो कपाल अलिअलि छ। अब त्यसले गर्दाखेरि अब यो बिचको पार्ट चाहिँ कपाल नभएको कारणले गर्दाखेरि चाहिँ अनि खुइल्याउँदाखेरि सजिलो हुन्छ भनेर खुइल्याउँदा आनन्द हुन्छ, सस्तो पनि पर्छ कपाल।
आसमाजी तपाईँले अब फर्स्ट टाइम होइन फिल्म बनाउनु भएको?
हजुर।
अनि त अलिक फर्स्ट टाइम बनाउँदा त यो एनर्जेटिक कपाल लामो लामो भएको डिरेक्टर लिनु आयो हुन्थ्यो होला, जसको कपालै छैन उहाँलाई किन डिरेक्टर लिनुभयो तपाईँले?
म चाहिँ व्यक्तिलाई भन्दा कामलाई हेर्छु होइन। उहाँको काम राम्रो छ, डाइरेक्टर राम्रो हुनुहुन्छ।
मैले कपाल हेरिनँ।
फर्स्ट टाइम मैले उहाँसँग भेट भएको हो, फर्स्ट टाइम हो मेरो उहाँसँग काम गर्न। तर मैले जहाँ मार्केटमा सुनेको थिएँ प्रदीप श्रेष्ठ राम्रो डाइरेक्टर हो भनेर, त्यही भएर मैले कामलाई, व्यक्तिलाई म हेर्दिनँ, फेरि म कामलाई हेर्छु। आफू पनि म व्यक्ति कस्तो छु भनेर कसैलाई सोध्दिनँ, मेरो काम कस्तो छ भनेर सोध्छु। त्यसलाई चाहिँ म फर्स्ट प्रायोरिटी दिन्छु कामलाई, त्यही भएर।
ओके, त्यसको लागि ताली जाओस्।
तर अब कपाल हुने हिरो हिरोइन छ नि त हामीसित, त्यो त तनाव भएन।
हजुर। कपाल एकदम सबैभन्दा राम्रो कपाल आकाशको छ है। आकाश यस्तो राम्रो कपाल छ, त्यही भएर मैले उसलाई हिरो लिएको। आँचलको पनि एकदम राम्रो छ कपाल।
कति बलियो रहेछ, बलियो छ होला।
सो आकाश चाहिँ अहिले मौन छ, किनकि एउटा पिज्जाको कुरा धेरै निस्क्यो भनेर। ठिकै छ आकाश, नखुवाए नि म माइन्ड गर्दिनँ, अब केही भन्नु छ?
ह्याप्पिनेस हो।
होइन, म खुवाएर सक्छु आज।
म खाँदै खाँदिनँ,
किन आजसँग आज टाइमै छैन होइन?
आज टाइमै छैन मसँग।
के गर्नुहुन्छ तपाईँ?
त्यही हो, मेरो पैसा बच्यो, त्यही खुसी छु म।
पैसा बुझेको।
ओके, आकाशलाई चाहिँ आँचलको बारेमा के भन्न मन लागेको छ, के सोध्न मन लागेको छ आँचलको विषयमा?
सोध तिमी।
के कुरा सोध्ने अब उसको बारेमा?
जस्तो विशेष गरी आँचल र पलको नाम जोडेको एकदम बजारमा आइरहेको हुन्छ होइन?
होइन, हामी अहिले ब्ल्याकमा छौँ, त्यो नसोध है आकाश।
त्यो पनि हुनसक्छ, चासोको विषय हुनसक्छ, खास के हो त बताइदिनुहोस् टाइपको।
होइन, पल र आँचलको चाहिँ मलाई सबै कुरा थाहा छ।
सबै कुरा थाहा छ।
होइन, यो कुरा चाहिँ यो क्वेसन म सोध्छु आँचललाई। आँचललाई म एउटा क्वेसन सोध्छु। आँचललाई मैले मेरो सुटिङको टाइममा पनि भनेको थिएँ, आँचल पलसँग तिम्रो निकै न्युजहरू आइरहेछ, तिम्रो र पलको रिलेसन चाहिँ के हो त भन्दाखेरि के पनि होइन आसमाजी भनेर उसले मसँग भनेको थियो होइन। आसमाजी के पनि होइन, एज अ फ्रेन्ड म यो फिल्डको सायद उसँग म म्यारेज पनि गर्दिनँ होला त्यस्तो लाग्छ मलाई भन्थ्यो है।
ओ my God,
अहिले चाहिँ म उसलाई सोध्नु, यो फिल्डको कोहीसँग पनि यो फिल्डमा लागेको, अहिले म उसलाई सोध्छु है, पल र तिम्रो रिलेसन चाहिँ खास के हो त
फिल्डको कोहीसँग पनि भने कि
के हो बताइदिनुहोस् आँचलजी।
बताइदिनुहोस् आँचलजी।
बच्चा।
एकदम एकदम होइन, एकदमै रियल बताइदिनु होला।
अनि म पहिला म
गम्भीर क्वेसन हो यो, गम्भीर भएर बताइदिनुहोस्।
ठिक छ, मभन्दा पहिला आकाश आतुर भइरहेछ, ल तिमी नै भन अनि म भन्छु।
मैले काम गरेको छु नि त आँचलसँग होइन, एक वर्ष भइसक्यो। म भन्छ ए आँचलसँग एकदमै फ्रेन्डली छु, हरेक कुरा सेयर हुन्छ, हाम्रो सुटिङमा पनि सेयर हुन्थ्यो। अनि उसले के भन्थ्यो भन्दाखेरि मैले पनि सोधेको थिएँ उसलाई पलजीसँग के रिलेसन छ भन्दाखेरि पलजी ल्याएर उसले काम गरेको छ थुप्रै मुभीमा र थुप्रै गानाहरूमा काम गरेको छ। त्यो अनुसार पनि दर्शकहरूले उहाँहरूको जोडी मन पराउनु भएको छ। अनि दर्शकहरूले नै हल्लै हल्लामा उहाँहरूको माया बसाइदिनु भयो र हजुरहरूको पनि कहाँ हात छ होइन। अनि त्यही कुरा अब उहाँहरूको बिच चाहिँ त्यस्तो खासै केही सम्बन्ध छैन, जस जे छ दर्शकहरूले नै रुचाइदिएको भएर उहाँहरूको बेस्ट कपाल मानिन्छ उहाँको चाहिँ होइन।
यो तपाईँको पार्टबाट भन्नुभयो,
त्यही भएर त्यही नै हो जस्तो लाग्छ मलाई होइन।
त्यही नै हो।
म चाहिँ के यसमा थप गर्न चाहन्छु भने मैले सुरुको दिनदेखि भनेको छु, जब हामीलाई के भन्छ अब जस्तो भोक लागेको हुन्छ नि र हामीलाई पसल अब जस्तो म अब एउटा नयाँ ठाउँ गएँ होइन, म अब जस्तो मैले चाहिँ त्यो ठाउँ फर्स्ट टाइम गएको, मलाई भोक लागेको छ तर मलाई के भनेर माग्ने, त्यहाँको ल्याङ्ग्वेज आउँदैन, त्यहाँको केही पनि आउँदैन, त्यहाँ के चल्छ पैसा थाहा छैन भनेपछि म के गर्छु भने कसैको सहायता, जब कसैले मलाई त्यो दिन मैले सहायता मागेको पनि हुन्न, तर कसैले मलाई सहायता गर्छ भने चाहिँ उसलाई मैले जीवनभर त्यो हुन्छ नि गुण तिर्न, मतलब तिरिरहनु पर्छ नि त।
सम्झिनुपर्छ।
अब होइन गुण तिर्ने भन्दा पनि उहाँको बारेमा या कसैको बारेमा चाहिँ तिरेको होइन, मैले यस्तो हो म खत्तम खत्तम मान्छेहरूसँग बसेर।
अच्छा, अहिले तिरिरहनु भएको छ तपाईँले? होइन, I mean,
अनि मैले के भन्न खोजेको भने जस्तो पलजीले चाहिँ मैले इन्डस्ट्री नचिन्दा हुन्छ नि, मेरो फर्स्ट फिल्ममा भेट भएपछि उहाँले मलाई हेल्प गरेर हुन्छ नि, जस्तो इन्डस्ट्री के हो त, को किनकि थाहा हुन्न नि त यहाँ त अब कतिजनाले अब फिल्मको लागि बोलाउनु हुन्थ्यो होला होइन, म कति नराम्रो फिल्महरूसँग आबद्धित हुन सक्थेँ होला त्यति बेला, किनकि मलाई केही थाहा थिएन, म एकदम नौलो थिएँ। तर त्यति बेला यो फिल्म नगर, यो फिल्मको मान्छेहरूसँग भेट्न नजाऊ, यो राम्रो हुँदैन होइन।
त्यस्तो पनि भन्नुभयो।
उहाँले मलाई हक जमाएको या के होइन, तर उहाँले मलाई एउटा गाइड हुन्छ नि, गाइड गार्जियनको भूमिका चाहिँ उहाँले निर्वाह गरिदिनु भएको थियो म आए दिनदेखि। त्यही भएर त्यो माया दर्शाएको उहाँले भएर दर्शकले हामीलाई माया दर्शाएको हो। सो त्यो त्यही हो, त्यो बाहेक केही पनि होइन। आसमादी हामी एकदम असल मित्र हौँ र सधैँ नै असल मित्र रहिरहन्छौँ।
ओके, जिज्ञासा सकियो।
यसको लागि thank you आँचल। मलाई एकदम मनमा कहाँ कहाँ डाउट लागिरहेछ। मैले आँचललाई यस्तो सोद्धाखेरि पनि आँचलले मलाई झुट बोलेको हो कि अहिलेको जुन न्युजहरू आउँदा मसँग किन झुट बोल्नु पर्थ्यो र भन्ने एउटा मनमा लागिरहेको थियो। तिमीले यसको खुलासा गरिदेऊ, मलाई एकदम खुसी लाग्यो। Thank you.
Thank you आसमादी।
आकाशजीको बारेमा चाहिँ नसोध्ने आँचल, पछिल्लो समय उहाँको नि एकदम र्युमर्स छ।
आकाशजीको बारेमा
आकाशको विषयमा चाहिँ, आकाशको विषयमा अहिले नयाँ नयाँ सुनिरहेछु।
अब आसमादीले सोध्नुहुन्छ।
अब मेरो टिममा काम गर्दाखेरि त त्यस्तो खालको मैले सुनेको पनि थिइनँ। एज अ ऊ मेरो सन जस्तो लाग्छ मलाई है, मेरो छोरा जस्तो लाग्छ। म उसलाई हर हमेसा भनि पनि रहन्छु यो कुरा होइन, कि मेरो छोरा जस्तै लाग्छ तिमीलाई, मलाई तिमीलाई कहाँ हेल्प गर्नुपर्छ भन आकाश भनेर पनि भनिरहेको छु। तर अहिले बाहिर सुन्नमा के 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 सुनिरहेको थियो, यो चाहिँ के खास चाहिँ मैले खोइ अब आकाश र पूजाको रिलेसनको विषयमा सुनेको, यो चाहिँ के हो आकाशको उसबाट सुनौँ न त।
के सुन्नु भएको छ खासमा?
त्यही के भन्नु
एकदमै कडा प्रश्न सोध्नुभयो मभन्दा पनि।
हजुरको क्वेसन चाहिँ के थियो सोध्नुहोस् न।
उहाँले सोध्नु भएको हो। पानी पानी खाने?
अब
पानी।
पानी
जस्तो मैले भनिहालेँ नि अघि नै पनि होइन, जस्तै आँचल र पलजीको इक्जाम्पल दिएँ मैले होइन, काम गरेपछि
होइन, तपाईँ आफ्नो भन्नुहोस् अब, अरूको होइन।
त्यही त, अनि इक्जाम्पल सेम सेम छ हाम्रो पनि। अब काम गरेछौँ अनि दर्शकहरूले मन पराइदिनु भएको छ, हरेक कमेन्टमा पनि त्यस्तै राम्रो कपाल देखिरहेको छ भन्ने कुरा आएको थियो। अनि त्यही तर हाम्रो बिच चाहिँ के छ भन्दाखेरि
त्यो चाहिँ म भन्दिनँ अरे लास्टमा त। हाम्रो बिच के छ त्यो चाहिँ म
लाइक हुन्छ नि, आँचलले भने जस्तै एउटा चाहिन्छ रहेछ गाइड भन्ने यो इन्डस्ट्रीमा कति कुराहरू चाहिँ मलाई पनि थाहा भएन।
जस्तै पलजी एकदम सिनियर आर्टिस्ट हो हाम्रो, होइन? पलजीलाई थाहा छ धेरै कुरा, के हो के राइटको के रङ चाहिँ हो भनेर आँचललाई सिकाउनु भएको छ। त्यस्तै मलाई पनि पूजाले सिकाएको छ।
पूजा जी भन्नुहुन्छ कि दिदी भन्नुहुन्छ?
पूजाजीले लाइक पूजाजी चाहिँ
दिदी भन्यो भने अलिक बोर सुन्नेला, त्यही भएर पूजाजी नै भयो।
पूजाजी नै भन्दा राम्रो हुन्छ होला होइन?
पूजाजी कामको हिसाबले मभन्दा सिनियर नै हो पूजाजी पनि होइन। अनि उहाँले पनि मलाई धेरै कुरा सिकाउनु भएको छ।
भनेपछि आँचलको लागि पल भए जस्तै आकाशको लागि चाहिँ पूजा भनेर बुझ्नु पर्यो हामीले।
तपाईँहरूले चाहिँ अर्कै बुझ्नुहुन्छ, मैले चाहिँ अर्कै बुझ्छु। त्यही हो, राम्रो साथी, एउटा राम्रो जस हाम्रो पेयरिङ राम्रो छ, जस हरेक कुरा मिल्छ, त्यो कुरामा चाहिँ हामीले पर्सनली प्राइभेसी नचाहिए पनि होइन। त्यही हो, साथी हो, राम्रो साथी हो, राम्रो फ्रेन्डसिप छ हाम्रो, त्यो चाहिँ सधैँभरि रहिरहन्छ। कति कुरा न्युज आयो भने हल्ला हल्ला हाम्रो प्रेम बसेको छ भन्ने कुरा।
ए न्युज पनि आइसक्यो?
हल्ला हल्लामै माया बस्यो, हल्ला हल्लामै माया, त्यस्तो चाहिँ होइन हाम्रो, हामी दुवैजनाको होइन, उहाँ पनि पूजाजीसँग भन्नु।
ए त्यही त, खासमा त अहिले दुईजनाको फिल्म चलिरहेको हिसाबले, अगाडि आएको हिसाबले आँचल र आकाशजीको पो यस्तो हल्ला हुनुपर्थ्यो होइन र?
हजुर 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 हजुर।
आसमाजी के त तपाईँ असफल हुनुभयो नायक नायिकाको प्रेम बसाउनको लागि
त्यो चाहिँ सायद होला, किनभनेदेखि म आफूले पनि लभ गर्न जानिनँ कि, त्यही भएर मैले यो लभको विषयमा चाहिँ अलिक थाहा भयो।
हो र?
हजुर।
तपाईँको पनि आइरहेको थियो गसिप।
त्यो त आइहाल्छ, हल्का त आइहाल्छ नि, हल्का भएन भने त राम्रै हुँदैन नि त।
ए
यो इन्डस्ट्री नै गसिप हो नि त, हो, यसैले चल्छ।
हो र? है
त्यही भएर मैले खास चाहिँ श्रुति र आवाजको लभ पराउन खोजेको छु है। अब फन्नी कुरा पनि भयो, अलिकति फिल्मको पनि थपिहालौँ होइन। श्रुति र आवाजको चाहिँ लभ एकदमै होइन गाढा खालको लभ परोस् भन्ने हिसाबले मैले काम गराएको थिएँ र परि पनि रहेछ, दर्शकहरूले रुचाइदिई पनि रहनु भएको छ होइन। उनीहरूको विषयमा अहिले आवाज र श्रुति चाहिँ एकदमै डिप
डिप लभ
डिप लभमा।
लभमा परेर दुईजना एकअर्का बिना पुरा के भन्छ
बौला।
पागल भइसक्यो।
बाँच्नै नसकेर एकअर्काले पुरा एकअर्कालाई होइन कसरी हामी सक्सेस हुन्छौँ भन्ने तरिकाले चाहिँ गइरहनु भएको छ होइन। अब अरू पर्सनल कुरा भनेको त यस्तो यस्तो हो।
ओके ठिकै छ। Thank you so much. Black सफलताको शुभकामना। आसमाजी तपाईँको फर्स्ट मुभी छ, के आशा के अपेक्षा राख्नु भएको छ, कति इन्भेस्टमेन्ट गर्नु भएको छ, अनि त्यो पोजिटिभ भाइब्स के छ फिल्मलाई लिएर?
यो चाहिँ अब इन्भेस्ट यति नै छ भन्नुभन्दा पनि अहिलेको फिल्महरू जसले बनाउँछु भनेर आउनुहुन्छ होइन, उहाँहरूको 1 करोड त अवश्य क्रस हुन्छ होइन, तर मेरो योभन्दा अलिकति बेसी नै गएको छ होइन। अब
डिरेक्टर साहबले खर्च गरिदिनु भयो कि
त्यो त अब राम्रोको लागि त गर्नैपर्छ, पैसा खर्च नगरिकन राम्रो चिज आउँदैन, यो त हामी सबैलाई थाहा छँदैछ, दर्शकलाई पनि थाहा छ है। राम्रो चिज गर्नको लागि केही न केही त धेरै भइहाल्छ र टिमवर्क ब्ल्याकको टिम सबैले गर्दाखेरि फिल्म एकदमै राम्रो बनाएछ, सबैको मेहनत छ, आर्टिस्टहरूको सबैको, हाम्रो डाइरेक्टर साहब रले यति मेहनत गर्नुभएको छ 2 वर्षसम्म होइन, उहाँको मेहनत हामीले हेर्न पाउनेछौँ, एकदमै छ। लगानी गर्नमा मैले कन्जुसाइ काहीँ गरेको छैन, जे पनि मैले एकदम राम्रो गरेको छु। धेरै जस्तो हामीले आर्टिस्टहरूको मुखबाट, कतिजना आर्टिस्टहरू यस्तै अरूको मुखबाट सुन्छौँ, प्रोडक्सनले हामीलाई खानै दिएन यताउति भनेको, तर मैले चाहिँ जिन्दगी हामी जिउनको लागि सबैभन्दा चाहिने चिज भनेको हामीलाई खाना हो। हामी काम के को लागि गर्छौँ त? खानाको लागि, लाउनको लागि गर्छौँ होइन। यो चिज चाहिँ मैले उहाँहरूलाई सोधी सोधी के खाने हो, कस्तो खाने हो भन्ने हिसाबले नै मैले पुऱ्याएको छु।
तर पिज्जा सोध्नु भएको छ।
पिज्जा सोधेन छु, I'm so sorry, त्यो पिज्जा चाहिँ मैले सोधेन छु है। त्योदेखि बाहेक फिल्ममा चाहिँ खाएका छौँ होइन,
तर फिल्ममा खाएका चाहिँ छौँ है पिज्जा फेरि।
यस्तो रमाइलो पिज्जा जिन्दगी खाएको।
हेर्न पाउनुहुन्छ, एकदमै पाउनुहुन्छ उ गर्न है।
चिसो
ब्ल्याक एकदमै राम्रो फिल्म छ, ब्ल्याक एकदमै फ्यामिली बसेर हेर्न पाउनुहुन्छ, रमाइलो छ, सबैजना फ्यामिली जान सक्नुहुन्छ। भदौ 1 गतेदेखि सबै नेपाल, अल नेपाल हजुरको घरको नजिकको हलहरूमा आउँदैछ, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, हामीलाई अगाडि बढ्ने मौका दिनु होला। कस्तो खालको फिल्म बनाउँदाखेरि चाहिँ हामी अगाडि बढ्न सक्छौँ, हजुरहरूको सुझाव दिनु होला, त्यो सुझावले चाहिँ हामी अगाडि बढ्न सक्छौँ होइन। अनि अब
ओके, thank you आसमाजी, किनभने हाम्रो यो फर्स्ट सिरिज हो रमाइलोसँग, अरू सिरिजको इन्टरभ्यू पनि आउँदैछ।
हजुर हजुर।
प्रदीप सर, तपाईँ पनि लामो समयपछि ब्याक हुनुभएको छ एक्सन कटमा, अहिलेको दर्शकहरूको टेस्टलाई कतिको मध्यनजर गर्नुभएको छ र कतिको आशावादी हुनुहुन्छ?
हजुर। अनि एकदमै आशा, यो अब 4 वर्षपछि मैले सिनेमा बनाउने प्रयास गरेका छु ब्ल्याक। र त्यति मैले 4 वर्ष अगाडि छोड्दाखेरि पनि त्यति बेलाको अवस्था अब अलिकति म्याचिङ भएन कि भन्ने हिसाबले अलिकति स्थिर पनि बसेको थिएँ म। अनि किनभने अब समयलाई बुझ्नु पनि जरुरी थियो। समय सापेक्ष अहिलेको जेनेरेसनलाई, अहिलेको समाजलाई, अहिलेको जुन परिवर्तनशील समाज छ सबभन्दा महत्त्वपूर्ण, यति धेरै चाँडै परिवर्तन छ कि आज टाइम टु टाइम चाहिँ आजबाट भोलिको कुराहरू परिवर्तन भइसकेको अवस्था छ। त्यो अवस्थालाई पनि मिट गरी गरी चलचित्र ब्ल्याक हामीले बनाउने प्रयास गरेका छौँ र हामीले चाहिँ अहिलेको जेनेरेसन, अहिलेको समाज, अहिलेको परिवारलाई चाहिँ मिट गर्न सक्छौँ जस्तो लाग्छ।
Okay, thank you so much. अन्त्यमा दुईजना छोटो मिठो के भन्नुहुन्छ आफ्नो फ्यान्सहरूलाई?
रमाइलो छ हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई मेरो नमस्कार। धेरै माया दिइरहनु भएको छ, धेरै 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 अथाह माया दिइरहनु भएको छ। यस्तै मायाको अझै खाँचो छ, हामीलाई पुगेको छैन। सो भदौ 1 गते हल हलमा गएर हेरिदिनु होला हाम्रो मुभी ब्ल्याक, र हामीलाई एकदमै सपोर्ट गरिदिनु होला आकाश र आँचललाई, श्रुति र आभासलाई। Thank you.
First of all के भन्न चाहन्छु भने जस्तै मेरो लकी कलर नै ब्ल्याक हो क्या, अनि जस्तै यो फिल्म पनि मेरो लागि लकी नै साबित हुन्छ जस्तो लागिरहेको छ, किनकि जुन हामीले काम गरेको छौँ कुनै पनि कुरामा कम्प्रोमाइज भन्ने चिज छैन यो ब्ल्याकमा। जस्तै हामी सुटिङमा जान्थ्यौँ त्यस्तो हामीले जस्तै प्रदीप सरको एनर्जीहरू पनि मलाई अचम्म लाग्छ कि जस्तो कुनै पनि डाइरेक्टर, म त्यत्रो डाइरेक्टरसँग काम गरेँ तर उहाँको चाहिँ एउटै हिँड्दै एउटा युनिक नेस थियो क्या काम गर्दाखेरि।
त्यो त म पनि भन्छु।
जस्तै हामी बिहान सुटिङ गरेपछि बेलुका चाहिँ प्याकअप भइहाल्थ्यो, तर होइन सुटिङ राम्रो गर्नलाई उहाँले लाइक बिहानदेखि होल नाइट भए पनि काम गर्नुहुन्थ्यो कि। अनि मैले सोध्थेँ कि उहाँलाई, सर हजुर थकै लाग्दैन यसरी काम गर्दा भन्थ्यो होइन। तर जस हजुर उहाँबाट चाहिँ मैले धेरै कुराहरू सिक्न पाएँ, लाइक एङ्गलहरू हुन्छ नि, अब कसरी खिच्ने त्यो कुराहरूबाट सिक्न पाएँ, धेरै कुरा टेक्निकल कुराहरूमा सिक्न पाएँ। जस धेरै कुराहरू नलेज पाएँ मैले यो फिल्मबाट पनि। जस फिल्म पनि राम्रो बनेको छ, होल टिमले एकदम मिहिनेत गरेको छ, रात दिन खटेर काम गरेको छ। त्यत्तिकै आँचल र मेरो पेरिङ पनि राम्रो देखेको छ, मैले फिल्म अस्ति हेरेँ तपाईँहरूसँग हेर्दाखेरि। र त्यही भन्न चाहन्छु दर्शकलाई चाहिँ भदौ 1 गते ब्ल्याक मुभी आउँदैछ, हेरिदिनु होला, परिवारहरूसँग गएर हेरिदिनु होला र एकदमै राम्रो र बनेको छ, नतिजा राम्रै होला भन्ने आशा गर्दछु। त्यही केही न कुरा पुगेछ भने हामीले कमेन्ट गरिदिनु होला, रेस्पोन्स गरिदिनु होला, हामी त्यसलाई सुधार्ने मौका पाउँछौँ, त्यही भन्न चाहन्छु।
Okay, thank you so much, thank you so much Aanchal, आज मेरो कामलाई एकदम सहयोग गरेकोमा thank you so much.
Thank you, thank you.
तपाईँको सम्पूर्ण ब्ल्याक टिमलाई भदौ 1 गतेबाट फिल्म अल नेपाल लाग्दैछ। फेरि फेरि पनि रमाइलो छमा यो टिमको रमाइलो रमाइलो कुराकानी आउने नै छ। अहिलेलाई भने चाहिँ टाटा, बाई बाई।